हेलो नमस्ते, सम्पूर्ण तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। आजको यस समय दिनहरूमा मैले चाहिँ अब भर्खरै खाना पकाउँदैछु है। हेर्न सक्नुहुन्छ प्याजहरू है, दाल पाकिरहेको छ है, यहाँ चाहिँ लाइटर छ, तेल, यसरी बेसार हल्दी है, यो चाहिँ मिर्चा। यसरी अब अगाडिको भागहरू पनि देखाउने छु तपाईँको माझमा बिस्तारै बिस्तारै होइन। अब साँच्चै तपाईँ सन्चै आरामै हुनुहुन्छ होला है, आफ्नो जीवनमा खुसी हुनुहुन्छ। तपाईँ कहाँदेखि कुन अवस्थादेखि हेर्दै हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै आजको दिनमा चाहिँ तपाईँ एकदमै खुसी हुनुभएको छ। आज मैले चाहिँ खाना पकाएर होइन अनि देखाउँदैछु कि होइन तपाईँको माझमा होइन, अनि कस्तो लाग्छ त आज है, म त्यो देखाउने छु। सिटी पनि एकदमै लागिरहेको छ गाइज। अब यस अब धेरै छैन, अब एक दुई सिटीमा म निकालिदिइहाल्छु। अब के गर्नु त होइन, अब बेसी अब अझै भात पनि पकाउनु छ आज। त्योभन्दा अरू के नै गर्न सकिन्छ होला होइन, केही पनि गर्न सकिन्न। त्योभन्दा अब म तपाईँलाई नयाँ कुराहरू देखाउने छु है। दुई तिन सिटी लागिसक्यो, अब यसलाई निकालिदिनेछु। My God, लास्टै गाह्रो छ क्या यो आगोको नजिकै भएर कि एकदमै। हेर्नुहोस् त, आगोमा बनाएर खान्छु म त खाना है गाइज। अनि ग्यास पनि छ, लेकिन म यसमा ग्यास त छ, तर किनभने चाहिँ म यो बर्खामा चलाउनुको लागि एकदम राम्रो लाग्छ नि त बर्खामा होइन। त्यतिखेर हिलो हुन्छ, पानी हुन्छ, त्यतिखेर चाहिँ एकदमै ऊ हुन्छ नि त, त्यतिखेर हिलो हुन्छ, त्यसैले चाहिँ सकिँदैन। अब चाहिँ मैले चाहिँ आगोमा बनाउने गर्छु। हेर्नुहोस् आगो पनि दनदन बलिरहेको छ है। अब चाहिँ केही समयपछि म तपाईँलाई अब केही कुराहरू देखाउने छु अगाडि। ए हेर्नुहोस् गाइज, मैले चाहिँ अब यो चामल यसरी धोएर उगिरहेको छु है। अब यो चामललाई चाहिँ म अब बनाउने छु। हेर्नुहोस् गाइज, यस्तो छ, हेर्नुहोस् चामल। मैले चाहिँ यो चामल किन लिएको छु भने नि, यो चामल चाहिँ अहिले एकछिनपछि यसको कुराहरू बताउने छु है गाइज। यो चाहिँ मैले दाल बनाउनुको लागि है गाइज। अब चाहिँ यो सुरु हुँदैछ। अब तरकारी टक्क लगाएर हेर्नुहोस्, यसरी तयार हुँदैछ। हेर्नु गाइज, यसरी तयार हुँदैछ है। अब टक्क लगाएर यो तरकारी यसको लागि अलग्गै रेडी भइसकेको छ कराही पनि। अब यो दालहरू हेर्नु गाइज, यस्तो छ यतातिरको। नबोल है आगो नबोल फेरि। दाल बनाउँदैछु गाइज है, के गर्नु त यस्तै त आइछु। हेर्नु गाइज, यस्तै जिरा धनियाँहरू पनि कुट्दैछु है। लास्टै गाह्रो भइरहेछ, पिरो पिरो त खान पऱ्यो होइन। हेर्नु गाइज, भर्खरै मैले अब यसलाई पनि मसाइसकेँ है। हेर्नुहोस् गाइज, अब चाहिँ त्यो कराईमा चाहिँ मैले तेल हाल्दैछु। फाइनली चाहिँ अब मैले तेल हाल्दैछु है। बाबु यतिको हुन्छ, गेस्टी छ कि धेरै खानु हुँदैन, म चाहिँ धेरै तेल खाँदिनँ नि त। तर मासु आजको दिन चाहिँ मैले बहुत धेरै हालिदिएको छु है। पुरा यति राम्रो बनाएर टक्कलाई आज यति बनाउने इच्छा छ। अनि चाहिँ त्यसपछि के गर्नु, लास्टै गर्मी भइरहेको छ, कस्तो कस्तो गर्मी भइरहेको छ है। अनि के गर्नु त, यो खाना बनाउनु पर्ने चाहिँ बाध्यता चाहिँ एकदमै धेरै बाध्यताहरू चाहिँ भइरहेको छ। त्यसको अर्को भाग ल्याउँला होइन, त्यसको बारेमा। हेर्नु गाइज, मेरो प्याज टट्ट्यो टट्ट्यो होइन। प्याज भनेको यस्तो टेस्टीवाला हुन्छ कि होइन, यो प्याज अनि टमाटर नभए त के स्वादै नआउने कि एउटा पनि। यसमा अझ लसुन हाल्नुपर्छ, कस्तो राम्रो हुने रहेछ कि है। अब हालिदिन्छु। दाल पनि पाकिसक्यो, भात पनि पाकिसक्यो, अब भुटेर खानको लागि मात्र बाँकी छ। बस त्यही हो गाइज। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ मासु चाहिँ है, मैले बनाउने चाहिँ यसरी हो गाइज है। प्याज पकाउनै पर्यो। अब चाहिँ मैले यो जिरा धनियाँ हाल्न लागेको छु है, यसरी लिए। वाउ, जिरा धनियाँको बेग्लै टेस्ट के हैन, कति राम्रो के है। यसमा चाहिँ अलिकता हल्दी हाल्न थाले, हल्दी तर नेपालकै हो, हल्दी चाहिँ भन्नुपर्छ कि है, कस्तो राम्रो लाग्छ। अब नमक यति लिएको छु, यति लिए। अब हेर्नु गाइस, यसरी लिएको छु। फेरि अब यसलाई लिनेछु टमाटर। दार तातो रहेछ क्या। खाना पकाउनु जस्तो यस्तो गाह्रो त के पनि हुन्न है, बाफ्रे। म भन्छु कि दिदी बहिनी आमा बुवाले कसरी बनाउनुहुन्छ क्या होइन, कसरी खुवाउनुहुन्छ क्या रात दिन गरेर। बाफ्रे, हामीलाई पनि यस्तै भइरहेको छ आजको दिन। हेर्नुहोस् गाइज, हेर्नु गाइज, यसरी बनाइरहेको छु खाना। अझै पाकेको छैन, पाक्छ बिस्तारै। लास्टै घाम भइरहेछ है मलाई त। के गर्ने, आगोको छेउमा यस्तै हो क्या। अब मैले चाहिँ ग्यास चाहिँ मैले बर्खामा बाल्छु, किनभने चिसोमा होइन बाहिर निस्किन सकिँदैन, त्यही भएर भित्रै मजाले दाउराहरू पनि त्यही बेला पुरै भिजेको हुन्छ। के गर्नु हेर्नु यतातिर। अब यसलाई चाहिँ मैले आज एकदम राम्रो टेस्ट ग्रेभी साथ बनाउनु छ। अब चाहिँ मैले यसलाई यो मासु पनि हाल्न थालेँ है। बहुत बडा बडा बन रहा है भाइ पिस, किनकि यो यस्तै बनाउनु पर्छ, किनभने यो कस्तो हुन्छ भने ठुला पिस भएपछि एकदमै राम्रो हुँदो रहेछ क्या। हेर्नु ठुलो पिस भएपछि यो चलाउँदा चलाउँदै नि सानो भइजान्छ क्या। गर्मी, मलाई लास्टै गर्मी भयो यार आज त, बहुत गर्मी भएको छ आज त। यसरी खाना बनाउँदा आधी किलो मासु, आधी किलो मासु बाउ छोरीले मात्रै खाने। ए छोरी यहाँ त छोरी, ए मेरो छोरी, ए छोरी बाउ छोरीले मात्रै आधी किलो। एउटा छोरा पनि छ त्यहाँ छ। बाबु यहाँ त छोरा,
बाबा टाउको लगाएर कति।
तैँले पिठा गर्छस् गरे है, तैँले के गर्छस्? हेर्नु गाइस, यस्तो बनाइरहेको छु, एकदम राम्रो भुट्टा बनाउने छ नि। खानु छ, पिउनु छ, टन्न मटाउनु छ है। लास्टै गर्मी भएर हेर्नु त, पसिना पसिना कस्तो भइरहेछ। यो आगोमा बस्नु पनि गाह्रो छ कि। अझै अर्को काम पनि छ कि अझै। मेरो चाहिँ यो चामल कुट्नु छ, यो कुट्नु छ, यसरी कुट्नु छ यहाँ, यसरी यसलाई कुटेर बाख्लो एकदम राम्रो हुन्छ कि बाख्ला सुस्मेल एकदम। फेरि पनि ल्वाङ सुस्मेल मासुमा हाल्ने हो, बाक्लो बनाउने हो क्या। म त मासु बनाएको दिनमा त यस्तै गर्छु साथीहरू, यति राम्रो हुन्छ कि यो हालेपछि बबाल बनाउँछु। बाहिर कति शीतलो छ यार, भित्र यति गर्मी छ बाफ्रे।
ल यति राम्रो भयो, यसलाई हेर देखा त। फाइनली गाइज हाम्रो चाहिँ मासु भात तरकारी सबै मेहनतहरू भ्याइन थाल्यो। अब चाहिँ पकाएर एकदम राम्रो टेस्ट एकदम बनिसकेको छ है। हेर्नुहोस् गाइज यस्तो बनिरहेको छ। अबको समयमा हेर्नुहोस् गाइज। हाई लु है त गाइज सम्पूर्णलाई, किनभने आज चाहिँ खानापिनाहरू सबै बनाएर तयार बनाएर रेडी बनाएर अब हामी खानाको लागि तयारी छौँ। हो कि होइन?
हो हो हो।
हो कि होइन? हो, मेरो छोरी बाबु छोरा हो। ताजा ताजा खानाहरू खानुपर्छ है।
मलाई ढुङ्गो बनाउने, मलाई डाल्को बनाउने।
हेर्नुहोस् गाइज, अब चाहिँ भात हाल्नुको लागि रेडी छौँ गाइज है। अब खानाको लागि तयारी छौँ। सुरुदेखि अन्त्यसम्म तपाईँले मन पराइदिनु भएको लागि धन्यवाद छ एकदमै। Bye bye.
साले।